विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले? हाम्रो यत्रो गठबन्धन छ, कसले के गर्छ? अनि लङ्केश हेर्दा हेर्दै समय नघर्कियोस्। हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरूले, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भने, हेर यहाँ यो उतापट्टि छ होइन भने हो भने, यस्तो पार्ने र ओल्लापट्टि, अनि फुत्त फुत्त सार्ने क्या, पल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या। अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कांग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। तीनटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ, किन भेटिराखेका छन् यो तीनटा नेता? यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो, लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो? यो त डिक्लेयर छ त। हाम्रो कपाल त्यत्तिकै फुलेको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा। हामी तानाशाही आउन दिँदैनौँ यस देशमा, कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन, यहाँ डेमोक्रेसी मात्रै हुन्छ नेपालमा। त्यसकारण लोकतान्त्रिक गणतन्त्र, यस प्रश्नमा हामी एक छौँ। शान्तिको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। सुशासनको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। विकासको प्रश्नमा हामी एक छौँ, हुनुपर्दछ। नेपाली कांग्रेसको नीति के हो? एक तले घर मात्रै बनाउने हो? मैले नबुझेको नि। जुन जमिनको किफायत गरौँ, थोरै जमिनमा अलि धेरै तला भएको नभत्किने गरी घर बनाऊँ, एउटै घरमा चाहिँ थुप्रै कारोबारहरू चलोस्, जमिनको किफायत होस्। र त्यो पनि हमला भनेको के हो भने, मैले दमकमा एउटा टावर किन भनेको भने अल्गो भएको हुनाले टावर भने। त्यो टावर हेर्नका लागि यसो हुन्छ नि, भर्याङ घुम्ने, भर्याङ चढेर जाने, 4-5 तलाको त्यस्तो टावर होइन त्यो, एउटा त्यो बिजनेस घर हो त्यो। त्यस घरभित्र दुई चारवटा क्याम्पस हटाउँछन्, दुई चारवटा अस्पताल हटाउँछन्, त्यस्तो हो। त्यसले त्यहाँ अहिलेसम्ममा कति मान्छेलाई रोजगारी दियो, कति मनी ट्रान्जेक्सन भयो, कतिले काम पाए, त्यतापट्टि नजाउँ। तर हामी पुरानै सोचमा होइन, एउटा सन्दर्भमा बीपीले भन्नुभयो, एउटा सन्दर्भमा भन्नुभयो होला, यो गोलगरु एउटा लैनो गाई, एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो, एउटा परिस्थितिमा भन्नुभयो, त्यही कुरा होइन। अब भोलि गएर हामीले थलोमा एउटा गाई, अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ, यो कुरा बिक्दैन। किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा ग्यारेज, एउटा गाडी भन्नुपर्छ। जमाना त्यता गइसक्यो, बाटामा नआँट्ने गरी गाडी भइसके। बीपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो। अब ह्यान्ड टु माउथको समस्या भनेको 15% जनताको समस्या हो, 85%को समस्या होइन। निरपेक्ष गरिबीको रेखा मुनि 15% जनता छ, 85% छैन। 85%को कुरा पनि गर्नुपर्छ हामीले। 85%लाई लिएर त्यो 15%को गरिबी हटाउनुपर्छ, औद्योगिकरण गर्नुपर्छ, कृषिको आधुनिकीकरण गर्नुपर्छ। हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यो क्या हातमा, अलि ठुलाहरूले, यो थुक यतापट्टि छ होइन भने, पल्लो औँलामा छ होइन भने हो भने, हेर यहाँ यो उतापट्टि छ होइन भन्यो, हो भन्यो, यस्तो पार्ने र ओल्लापट्टि अनि फुत्त फुत्त सार्ने क्या, ओल्लापट्टि पल्लापट्टि। यस्तो नगरौँ न, एउटै कुरा गरौँ क्या, स्याटै यतापट्टि एउटा उता सारो उता, यस्तो तर्क होइन, एउटै तर्क हो। मेलमिलाप गरौँ, साँच्चैको मेलमिलाप गरौँ, प्रतिस्पर्धाभित्र आधारभूत प्रश्नमा मेलमिलाप, डेमोक्रेसीको रक्षामा मेलमिलाप, लोकतान्त्रिक गणतन्त्रको प्रश्नमा मेलमिलाप, शान्ति सुव्यवस्था कायम गर्नेमा मेलमिलाप, यी आधारभूत प्रश्नहरूमा मेलमिलाप गरौँ। स्थिति विधि अनुसार सरकार चल्ने कुरामा मेलमिलाप गरौँ। यसलाई कसरी अब कार्यान्वयन गर्ने हो त? आजको सन्दर्भमा यसलाई कसरी रूपान्तरित गर्ने हो? राजतन्त्र त सकिया छ, अब जनताबीचको एकता हो। हिजो अर्कै सन्दर्भ थियो, आज अर्कै सन्दर्भ छ। यसको व्याख्या नेपाली कांग्रेसले गर्नुपर्छ मलाई लाग्छ। अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कांग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। अब विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, अलगा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेको थियो हुलाकी राजमार्ग किन बनाइस्, त्यत्रो 8 लाख 8.5 लाख पुनर्निर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्, ठुला कुरा गर्ने। उहाँले आफ्नो प्रचलित शैलीमा ललकार्नुभयो, त्यसको पनि म जवाफ दिन्न, त्यतापट्टि पनि मलाई जानु छैन। कहिले कहिले खतरा आउँछ कि क्या हो भनेर झस्किन्थे, अनि उनका मान्छेहरू आउँथे, के छ परिस्थिति, अप्ठ्यारो देख्छु भन्छ लङ्केश। होइन, त्यो राम एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले? हाम्रो यत्रो गठबन्धन छ, कसले के गर्छ? अनि लङ्केश हेर्दा हेर्दै समय नघर्कियोस्। मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्, मारिए किन? किन मारिनु पर्यो? मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाफ के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरा हो यो, सजिलो कुरा हो। यस्ता परिस्थिति छन्। हुन त आज मैले अनलाइन नामै अनलाइन खबर के छ नि, त्यसमा हेरेको थिएँ, सरकारले काम गर्न सकेन भन्दैन, सरकारले किन युवा मार्यो भन्दैन, विदेशी रहेका युवाहरूलाई रोक्न सरकारले कदम चालेन भन्दैन, केही भन्दैन। सरकार यत्रो नालायकी देखाएको छ, यो एमाले के हेरेर बसिरहेको छ, के हेरेर बसिरहेको छ?
हमला एमाले माथि छ। प्रचारको तरिका नि एउटा। मन्त्री झन्डा हल्लाएर जान्छ, त्यहाँ गोली चल्छ, एमाले के हेरेको छ? हामीलाई पूर्व सूचना थियो,